दाइ नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्ते हजुर। हुन्छ हजुर, मेरो नाम चाहिँ मुक्तिनाथ राई।
हजुर
हाल चाहिँ म यहाँ लेटाङ नगरपालिका वार्ड नम्बर 5 बस्छु, तर यी व्यवसाय चाहिँ नगरपालिका वार्ड नम्बर 3 पर्छ हजुर यहाँ मेरो।
हजुर। ए यो लेटाङ नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ हजुरको अहिले व्यवसाय फर्म छ।
हजुर हजुर, व्यवसाय यो
तपाईँले अहिले चाहिँ के के राख्नु भएको छ तपाईँको यो जस्तो अब हामी नजिकै माछा पनि देखिरहेको छौँ होइन, माछा पोखरीहरू के के छ अहिले तपाईँसँग व्यवसाय चाहिँ के के गर्नुभएको छ?
हजुर। स्पेसली बेसिकली चाहिँ मेरो विशेष चाहिँ सुँगुर हो, बङ्गुर फार्म।
हजुर हजुर
अनि त्यसको साथसाथै त्यसको केही उसको लागि चाहिँ यो माछा, पहिला चाहिँ माछा चाहिँ यो के थियो भनेदेखि यो मुरी थियो, मुरीले बेनी गरेपछि अहिले चाहिँ यो सिल्भर कार्प, ग्रास कार्प र कमन चार आइटमको।
हजुर। ए सिल्भर कार्प, ग्रास कार्प र कमन कार्प राख्नु भएको छ अहिले चाहिँ
हजुर हजुर, ग्रास कार्प जम्मा 4 आइटमको छ।
चार आइटम। हजुर।
अनि छोटे थोरै बाख्रा अब 40-50 माउदेखि अहिले चाहिँ नर्मली 7-8 माउ एभरेज। अनि कुखुरा, हजुर कुखुरा, हाँस।
अहिले बाख्रा चाहिँ घटाउँदै हुनुहुन्छ।
अनि
बाख्रा चाहिँ किन घटाउनु भयो?
बाख्रा चाहिँ अलिकति अब आम्दानीको स्रोत त हुने नहुने होइन हुने, तर अलिकति ढिलो।
अलि हजुर
जस्तै एउटा सुँगुर पाठा चाहिँ 10 वटा बिहानदेखि बाख्राले चाहिँ एउटा दुईवटा भ्याउने हो। त्यसमा पनि अब बोका बिहान त होइन ठिकै हो, एक दुई पैसा आउँछ, तर पाठेक्री पठेक्री चाहिँ तपाईँको पाठी बिहान चाहिँ तपाईँको 2000 पनि नलाग्दैन क्या।
हजुर।
अनि अहिले त्यही क्रममा पनि यसो त्यो क्यालकुलेसन गर्दाखेरि बाख्रा पनि नहुने होइन हो नि त नर्मली, तर सपोर्ट थोरै सपोर्ट त हुन्छ अभियसली, नहुने होइन, र पनि त्यसको रफ्तार हेर्दा चाहिँ कन्टिन्यू लाइक त्यो सुँगुरको र उसको चाहिँ नमिल्ने, त्यही भएर अलिक बाख्रा कम छ।
ए ए हजुर।
र पनि यहाँ यो मैले लिएको 2 बिघा जग्गाको घाँसहरू खेर नहोस् भनेर जम्मा हजुर क्षेत्रफल 2 बिघा हजुर।
ए तपाईँको यो 2 बिघा क्षेत्रफल हो? ए यो क्षेत्रफल 2 बिघा, यो परसम्म देखिएको तपाईँकै हो?
हजुर हजुर, यो चाहिँ होइन, यो नेपियर घाँसदेखि यो कम्पाउन्ड भयो होइन यहाँदेखि, अनि यहाँदेखि माथि यो माथिल्लो फार्म, यो दुईवटा जम्मा फार्म चाहिँ दुईवटा छ।
ए यो नेपियर घाँसदेखि यतापट्टि? हजुर हजुर
यहाँ चाहिँ बस्छौँ हामी, माथि बस्छौँ, यो स्टोन भइहाल्यो बसोबास चाहिँ माथि।
हजुर
अनि त्यहाँ चाहिँ अलिकति बाख्राहरू अलिक हाइट पनि छ त्यहाँ, गर्मी सिजनमा चाहिँ हामीले बस्न लायक पनि, अनि अलिक यहाँ चाहिँ अलिकति शीतल पनि, अनि यहाँ सुँगुरको त्यो यो गन्धले गर्दाखेरि बसोबास चाहिँ माथि छ।
हजुर। अलि शीतल, अलि आनन्द होइन? हजुर।
हजुर
तपाईँको यो जस्तो अब यो पोखरीमा ग्रास कार्पहरू भन्नुभयो होइन, समग्रमा घाँस खाने माछा भनौँ न ठेट नेपाली भाषामा होइन, घाँस खाने माछा।
हजुर हजुर, समग्रमा चाहिँ घाँस खाने माछै हो। यो घाँस खान्छ, फेरि त्यो घाँसपछि चाहिँ त्यो जुन अर्को कमन कि सिल्भर कालेहरू चाहिँ फेरि यसकै यो जुन घाँस खाइसकेपछि ग्रास कार्प चाहिँ दिशा गर्छ, त्यही दिशा चाहिँ त्यसले लाइक यो गर्छ भन्छन् होइन।
हजुर हजुर।
तर यो घाँस चाहिँ प्रायः हाम्रोमा अहिले नेपियर घाँस नै, यो नेपियर घाँस हो होइन।
दाइ अलिकति प्रस्ट्याइदिनुहोस् न अब ल, थोरै कुरा निस्कियो यहाँ।
हजुर हजुर,
जस्तो ग्रास कार्पहरूले त्यो घाँस हजुरले जुन यो पोखरीमा लगाइदिनुहुन्छ घाँस होइन, त्यो घाँस चाहिँ ग्रास कार्पले खान्छ, त्यसले गरेको दिशा।
हजुर हजुर हजुर, चाहिँ सिल्भर कार र त्यो एउटा त्यो जुन मैले भुराले लिएको ठाउँको त्यो दाइले भन्नुहुन्थ्यो, त्यो चाहिँ जुनै पनि यो युज भयो भने क्या त्यो घाँस खान्छ, त्यही घाँसको दिशा गरेको चाहिँ फेरि तपाईँको यो सिल्भर कार र कमनले राउले चाहिँ त्यसले नै खान्छ अरे क्या।
ए हजुर। ए हजुर हजुर।
अनि
भनेपछि तपाईँको यो यतापट्टि नेपियरहरू छ नि, यो नेपियरहरूले त नि दुई तिनवटा काम एकैचोटि गर्ने रहेछ नि त होइन?
हजुर हजुर गर्छ गर्छ, किनकि अनि मैले 80% चाहिँ 75% ग्रास कार्प हालेको छु, त्यसको 7-7% मात्रै, अरू तिनवटा चाहिँ हालेको, किनकि त्यसको जुन युज हुने तरिकाले भनौँ त्यो खाएको कुरो चाहिँ फेरि अर्कोले खान्छ भनेर उहाँको सल्लाह अनुसार नै हजुर ज्यादा 75% थियो।
हजुर। ए ए ग्रास कार्पको सङ्ख्या चाहिँ अलि ज्यादा गर्नुभएको। हजुर। ग्रास कार्प चाहिँ कति जति लाउनु भएको छ यो पोखरीमा अहिले?
यसमा 12 किलो ग्रास कार्प अनि 1.5 किलोको लगभग 1.5 किलो सिल्भर, 1.5 किलो कमन, 1.5 किलो राउ गरेर 17 किलो 3 15 16.5 किलो हजुर।
हजुर हजुर।
त्यो तिनवटा पोखरीमा हजुर, तिनवटा पोखरीमा यो पहिला चाहिँ यहाँ मैले यो चल्दाखेरि चाहिँ मुरी माछ हाल्थेँ होइन, तर मुरी चाहिँ अलिक डटी अलिक लाइक यो खरी हुने रहेछ, सबै कुरो खाने, तर यो चाहिँ यसले चाहिँ त्यस्तो खाँदैन केही पनि।
ए 16.5 किलो। हजुर। मुरी माछा। हजुर। दाजु यताबाट यहाँ कट्न सकिन्छ? हामी त्यो खम्बामा जानु खोजेको, किनभने त्यो घाँस बान्नु भएको छ नि त, हो त्यो घाँस बाँधेको ठाउँ
यता बाहिर हजुर जम्प, ए हजुर हुन्छ होला, ए हजुर हजुर हुन्छ। तर यहाँ जम्प गर्नु चाहिँ तपाईँले कस्तो हुन्छ म चाहिँ सक्छु होइन।
ल होइन जान सकिन्छ होला।
ए
दाजु यो तपाईँले डोरीमा किलो गाडेर डोरीमा घाँस बान्नु भएको छ नि, यो चाहिँ कुन घाँस के को लागि बाँध्नु भएको?
हजुर, यो चाहिँ अब मैले थाहा भएको चाहिँ नेपियर भन्छ होइन, नेपियर घाँस हो।
हजुर
यो चाहिँ माछालाई चाहिँ एकदमै राम्रो, तपाईँको पौष्टिक पनि राम्रो हुने होइन।
हजुर।
अब 17% कति चाहिँ प्रोटिन हुन्छ भन्छन्।
यसमा
यो चाहिँ मैले किन बाँधेको भन्दा चाहिँ यो भरे मैले जाडो महिनामा उता धस छ, अनि अलि मैले खक्लो बाँधेको त उता गएछ, त्यो चाहिँ यसो फेरि लिएर मैले यो चाहिँ युज गर्छु पर लगेर सुँगुरलाई एकदम यो चाहिँ उसको सुरुगानी खाजा सुँगुरलाई खाजा हुन्छ।
हजुर हजुर। ए ए हजुर
अनि यो अलिक यो यहाँ झम्पाल छ, यसमा चाहिँ दुईपट्टिमा अलि चाहिँ कम हालेछ, तर अहिले बिहान हालेको अलिक सक्नु लागेको छ।
हजुर। ए अहिले बिहान लगाइदिनु भएको थियो?
अनि हजुर हामीले फेरि भरेतिर यो थप प्लस गर्नुपर्छ। अनि यो यसको डन्ठी जुन उप्रेको डन्ठा चाहिँ यसले खाँदैन नि त, फेरि मैला पनि नहुने होइन, भित्र नकुहिने पनि, यो जति खान्छ नखएको चाहिँ अब त्यो डाँख्ला चाहिँ लगेर मैले फेरि सुँगुरलाई खुवाउँले यो झम्पाल यो राखेको हजुर मैले दुईपट्टि बाँध्ने।
हजुर। ए त्यही भएर यहाँ गाड्नु भएको छ।
हजुर
हजुर। जस्तो यो पानीको व्यवस्थापन कसरी गर्नुभएको छ यो पोखरीको लागि?
पानी हाम्रोमा चाहिँ एकदमै यो धेरै माथि आएको धेरै लेककै पानी आउने, यो माथि हिमालकै पानी बगेर आउँछ भने यो चिसाङ भन्छ।
चिसाङ। हजुर
अनि यो हाम्रो बिहिबार, शुक्रबार, शनिबार यो 3 दिन चाहिँ हाम्रो यहाँ यो कुलो आउँछ, एकदमै नेचुरल पानी।
हजुर।
अनि त्यही पानी 3 दिनमा 3 दिन चाहिँ कन्टिन्यू हाल्दाखेरि त्यो फेरि 5 दिन 3 दिन 4 दिन रिमेको भइहाल्छ। यो चाहिँ मैले बेरी या जुन बेरी भन्छ होइन, यहाँकै गभर्मेन्टलाई नगरपालिकालाई महिनाको त्यो वर्षको 4000 तिरेर 3 दिन चाहिँ मैले जुनियर ड्याम ल्याउनु सक्छु।
हजुर हजुर।
त्यहाँ यहाँ माथि मुहान छ हजुर, यो चाहिँ यहीँबाट लिएको छु, डाइरेक्ट पानी यहाँ छ हजुर।
ए ए हजुर। ए त्यसरी ल्याउनु भएको छ।
हजुर
यसमा माछा पालन सुरु गर्नुभएको चाहिँ तपाईँले यो कति वर्ष भयो?
लगभग 6 वर्ष कम्प्लिट भयो। तर ग्रास कार्पको एक्सपिरियन्स चाहिँ यो अहिलेको जुन अलिक उन्नत जातको चाहिँ राम्रो खालको भनौँ न, यो चाहिँ 1.5 वर्ष सुरुमा त्यहाँ हालेँ, त्यसपछि यहाँ त्यो अनुभव चाहिँ यता लिएर अहिले त्यो 3 पोखरी 4 कट्ठा भनौँ लगभग 4.5 कट्ठा एबभ छ अहिले।
हजुर, 1.5 वर्ष। हजुर हजुर। तपाईँले यो अहिले नयाँ माछा राख्नु भए पछाडि 1.5 वर्षको अनुभवमा चाहिँ होइन, यो माछाबाट जस्तो अब यसमा जुन माछाहरू छ अहिले होइन, यो माछाबाट तपाईँले कतिको आय आर्जन गर्न कतिको सफल हुनुभएको छ?
हजुर
आम्दानी कतिको अरूभन्दा यसमा राम्रो कि अरू माछा राम्रो, के महसुस गर्नुभयो?
यो हजुर यो माछा चाहिँ राम्रो एकदम, तर यस्तो छ यसमा चाहिँ दुईवटा पोइन्ट हुँदो रहेछ।
हजुर
यहाँ चाहिँ एक त चिसो पानीले गर्दाखेरि ढिलो पर्छ, र यहाँको जुन माछाको स्वाद भनौँ न होइन, यहाँको जुन हाम्रो यहीँकै आफ्नो गाउँलेहरूले लेटाङको लेटाङ नगरपालिकाकै आफ्नो जुन आफन्तहरूले उहाँहरूको कुरा सुन्दा चाहिँ जुन पाहाडतिरको जुन खोलाको माछाको स्वाद आउँछ भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि ढिलो चाहिँ ढिलो हुन्छ र पनि 550 रुपियाँ किलो, 600 रुपियाँ, अरूको यो मासतिर त 700ले बेच्दाखेरि म चाहिँ 550ले बेचेँ भनौँ न, लगभग 70 किलो जति।
ए तपाईँको यहाँबाट चाहिँ
हजुर त्यो चाहिँ एउटा मैले स्टार्टिङ जुन यो ट्राईको लागि चाहिँ हालेको थिएँ, त्यो चाहिँ 10 महिनामा निकाल्दाखेरि 70-80 किलो एभरेज भएको थियो यो माछा पोखरीको।
हजुर 10 महिनामा 70-80 केजी एभरेज निकाल्नु।
हजुर अहिले चाहिँ अलिकति अब यो चाहिँ 1.5 वर्ष सम्म पालौँ भनेर पुसमा मात्रै निकाल्छु, लगभग मङ्सिर पुसमा मात्रै सम्म चाहिँ निकालेँ।
ए मङ्सिर पुसमा निकाल्नु।
अलिक त्यो 1 किलोसम्म भयो भने चाहिँ अलिकति होइन हामीले किसानलाई पनि केही हुन्छ, अनि अलिकति त्यही भएर अहिले पनि तत्काल कन्टिन्यू उहाँको उयो त अर्डर त आइबस्छ, 1 किलो 1.5 किलो दिनु न भनिरहेको छ।
हजुर हजुर
र पनि अब निकाल्ने फेरि होइन आफै छु, एक त यो चिसो पानी अनि निकालेपछि यता दुःख हुन्छ, त्यही भएर अलिकति अब एकैचोटि पुसमा निकाल्ने हजुर सर, त्यस्तो छ।
हजुर। ए जस्तो तपाईँले अब जस्तो यसलाई घाँस खुवाउनु भयो होइन, यो माछालाई घाँसभन्दा अलावा चाहिँ घाँसभन्दा अरू चाहिँ केही दिनुहुन्छ दिनुहुँदैन?
हजुर हजुर
जस्तो चारोहरू दानाहरू दिनुपर्छ भन्ने कुराहरू पनि छ नि।
ए हजुर यस्तो छ यो चाहिँ सर, यो वैशाख चैततिर जस्तो यो नेपियर घाँस जस्तो हरियो घाँस नभए चाहिँ अब अलिक दाना पानी दानी दिनै पर्छ होइन।
हजुर।
अब अहिले मसँग घाँस छ भने त किन दिने होइन, घाँसले जति उसले प्रोटिन
ए त्यसैले भइरहेछ सबै माछा।
हरियो घाँस नभए चाहिँ हामीले चैत वैशाखको सिजन अनुसार चाहिँ भएन भनेदेखि हाल्नुपर्छ, नत्र लगभग पर्दैन सर।
हजुर हजुर।
घाँसले यिनीहरूले।
जस्तै यो तपाईँको यता यो पोखरीभन्दा परतिरपट्टि यो घाँस देखिरहेछौँ हामीले होइन, त्यो सानो सानो, यो कुन घाँस हो दाजु?
हजुर सर यो वर्षौँ होला वर्षौँ नै हो हजुर, यो वर्षौँ पनि भन्छ, मेथी घाँस पनि भन्छ।
हजुर।
यो चाहिँ 3 पटक अहिले फेमसै भनौँ होइन, यो 3 पटक 2 पटक काटेर यो लास्ट 3 पटकमा हो, 3 पटक तेस्रो पटक हो, फर्स्ट सेकेन्ड थर्डको हो।
ए यो तेस्रो पटक हुँदैछ अहिले।
यो चाहिँ माछालाई पनि हुने, अनि एक त सुँगुरलाई राम्रो होइन, एकदमै राम्रो।
ए हजुर।
अनि यो चाहिँ म्याक्सिमम् यसले पानी चाहिँदो रहेछ।
कति क्षेत्रफलमा लाउनु भयो यो घाँस चाहिँ?
यो चाहिँ 4 कट्ठा नै होला, 3 कट्ठा 3.5 कट्ठा जतिमा हालेको छु। यो 3 थर्ड हो, फर्स्ट सेकेन्ड थर्ड हजुर।
ए थर्ड हो यो चाहिँ।
यो काटेर फेरि अब यो चाहिँ लगभग अब मैले मकै हाल्नुपर्छ।
हजुर हजुर।
अनि यो चाहिँ अब फेरि एकदम एकपल्ट यो आउँछ, र पनि फेरि अब मकै ढिलो हुन्छ नि त, त्यो सायद मकै हाल्छु होला I think त्यो हजुर I think अब सोचिरहेको छु भनौँ, अब 20-22 गते आज 10 गते भइहाल्यो, 22तिर हामी मकै हाल्नुपर्छ यहाँ।
फेरि हजुर। ए यति निकाल्नुहुन्छ? हजुर। यो घाँसको बेनिफिट चाहिँ कस्तो, अरू घाँसभन्दा यसमा के रहेछ यो तपाईँले के महसुस गर्नुभएको छ?
यो चाहिँ नगरौँ एक त होइन, अनि जुनै जहीँ पनि फिट हुने क्या, जुन सुँगुरलाई, कुखुरालाई, माछालाई होइन, बाख्रालाई, अनि पर्पली त सबैको सुँगुरलाई दिँदा एकदम हजुर राम्रो।
हजुर। हजुर। सुँगुरलाई एकदमै राम्रो।
हजुर राम्रो। तर यो तपाईँको 2 महिना 3 महिना पनि हुने होइन, 12 मास नहुने रहेछ यो।
यो हिउँदे खेती मात्रै आउँछ। अब असार साउनमा भए त यसले नै सुँगुर कति पाल्न सक्दो रहेछ नि, तर यो 2 महिनादेखि नहुने खालको हुँदो रहेछ क्या।
2 महिनाभन्दा हुँदैन।
हजुर यस्तो छ, जस्ट राम्रो हो यो।
हामी तपाईँको बङ्गुर फार्ममा आयौँ है। अब यो यस माछा पोखरीमा राखेको घाँस खाने बङ्गुर त्यो डाक्लाहरू
हजुर हुन्छ सर। हजुर यो हजुर घाँस चाहिँ माछाले दिएको थियो। अब यहाँबाट फेरि हामीले यो प्रायः सुँगुरलाई यो एक खाजाको रूपमा हामी दिन्छौँ।
ए खाजाको रूपमा यो चाहिँ।
हजुर यो प्रायः एउटै खेर फाल्दैन, यो माछाले दिइसक्यो अनि माछा पछि चाहिँ यसले खान्छ।
ए ए हजुर, सुँगुरलाई होइन।
र यो अघि अलिक अघि दिइसकेको है, अलिक कम मात्रै रहेछ, कराउँछ कि फेरि नदिएदेखि
ए ए अहो, अनि तपाईँले घाँस दिनुहुँदा त सबै अब ऊ परतिरकोले त अझै थाहा पाएको छैन क्यार होइन?
अब कराउँछ नि यो। हजुर यो खाना सबैले दिनुपर्छ।
हजुर, यो तपाईँसँग भएको चाहिँ नि प्रायः जसो कुन सुँगुर छ?
हजुर यसमा पर्पल मेरोमा मिक्स अहिले यो सुरुमा चाहिँ यो पऱ्यो चाहिँ के यो के भन्छ ड्युरोक हो, ड्युरो क्रस हो त्यसलाई होइन।
हजुर हजुर। ए यो चाहिँ?
यो चाहिँ यो पहिला ड्युरो क्रस हो। बाउ चाहिँ अब ल्यान्डेज थियो होइन, यो हिमसर थियो, हिमसरदेखि यसलाई चाहिँ फेरि ड्युरो दिएपछि यो क्रस हो।
हजुर हजुर हजुर
अनि यो चाहिँ ल्यान्डेज भइहाल्यो होइन।
हजुर।
यो हिमसर हजुर।
ए यो चाहिँ हेम्सायर। हजुर। ए हजुर
अनि यो त्यस्तै त्यसकै अब एउटै खालको तपाईँको एउटै कलरको राख्न सकिँदैन, किनभने अब हरेक मान्छेको माग अब कसले सेता माग्छ होइन, कसले राता माग्छ, अनि कसले काला माग्छ।
हजुर।
त्यो भएर त्यसमा चाहिँ फेरि काला बिरा चाहियो, काला नै माउ चाहियो क्या। त्यो भएर चाहिँ यो ल्यान्डेज भयो नि, यसले सबैले अब सानो मिसाउँदाखेरि त्यो ल्यान्डेज, ड्युरोक, हिमसार, योक्सर यस्तो मिस्दा हुँदैन क्या, त्यस्तो हुन्छ सर यो।
ए हजुर। ए ए हजुर। तपाईँले यो खोर पनि एकदम जस्तो खुल्ला बनाउनु भएको रहेछ नि त होइन?
हजुर
किनभने जस्तो अब यो सुँगुरलाई खेल्न आउनु पनि एकदमै राम्रो भयो। यो चाहिँ बच्चाको लागि होला, सानो बच्चाहरू चाहिँ यहाँभित्र बस्छ होइन?
बच्चाको लागि यो चाहिँ कस्तो भनेदेखि सुरुमा हामीले 27वटाको स्टामिना थियो, यो अलिक सानो खोर भयो, एक्सपिरियन्स नभएको कारणले।
हजुर
अनि यतापट्टि चाहिँ भर्ना भएको हुन्छ, यता चाहिँ ब्याउने, ब्याएर बस्ने।
हजुर। ए बिहाको चाहिँ यता राख्नुहुन्छ?
जस्तो यो चाहिँ किन भन्दाखेरि पहिला मैले बिना प्लानिङ, अलिक प्लानिङ छिटो निर्णय गरेको छ। अनि यो सानो खोर भएको यो पाठा चाहिँ यहाँ बस्छ, अनि यो खाली दिएको छ नि, यो यसको बच्चा ब्याउँछ त्यो उता गएर बस्छ क्या।
हजुर। ए हजुर, उता पल्लोपट्टि।
अनि हजुर यो चाहिँ यहाँ आएर बस्न सक्दैन, किनकि सक्छ तर बच्चा मर्ने सम्भावना क्या, सानो स्पेस सानो।
ए ए सानो हुन्छ उसलाई।
हजुर 12 बाई 12 15 बाई 15 हुनुपर्ने, हाम्रो चाहिँ 8 बाई 8को 7 बाई 8को भएकोले गर्दाखेरि सानो भयो, त्यही भएर यो चाहिँ यस्तो आउँछ।
ए हजुर। ए यो चाहिँ निकै सानो भयो त्यसो भए।
यो पाठा यहाँ चारो खान्छ होइन, यसको यता आउने।
हजुर।
अनि
तपाईँ यो सुँगुर पालन व्यवसायमा आउनु भएको चाहिँ कति वर्ष भयो?
6 वर्षै हो सर, 6 वर्ष 6.5 वर्ष, 6 वर्ष।
6 6.5 वर्ष भइसक्यो।
हजुर हजुर
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि त वैदेशिक रोजगारमा हो सर। वैदेशिक रोजगारमा
ए वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। कहाँ हुनुहुन्थ्यो?
म त 5वटा कन्ट्री बसेँ होला।
ए कहाँ कहाँ बस्नुभयो? सेयर गर्नु मिल्छ?
ठिकै छ त्यो, त्यही त 5वटामा अब त्यही मलेसियादेखि हो, मलेसिया, दुबई अनि कतार, यस 4वटा अनि जापान लास्टमा चाहिँ।
हजुर हजुर हजुर। ए जापान लाग्यो। ए कति बस्नुभयो जापान चाहिँ?
जापान चाहिँ लगभग 5.5 वर्ष जति बसेँ।
5.5 वर्ष बस्नुभयो जापान?
जापान चाहिँ नेपालमै के गरौँ भनेर।
ए 5.5 वर्ष जापान बस्नुभयो पछाडि चाहिँ अब विदेश नबसौँ हो भन्ने सर लाग्यो।
हजुर हजुर नबसौँ विदेशभन्दा त नेपालमै अब अलिकति एज पनि होइन कम हुँदै गयो, बुढेसकाले छुँदै गयो, अनि विदेशमा कति बस्ने भनेर आफ्नो देशमै के गर्ने लक्ष्य लिएर आयो।
हजुर हजुर।
तर लकडाउनले झ्याप्पै भेट्यो क्या हामीलाई, अनि त्यो अलिक त्यो पनि भयो,
ए हजुर। ए हजुर
पुगेन हौ अन्जु, पुगेन क्या चाहिँ। अब होइन त्यहाँ पनि जापान पनि अब राम्रै थियो, बस्नुलाई नै भन्ने सोच्थ्यो, तर अब कति बस्ने होइन, अब जम्मा 20-21 वर्ष बसेको छ प्रवासमा होइन।
हजुर। ए प्रवास 21 वर्ष बस्नुभयो।
अब 21 वर्षको एक्सपिरियन्स गल्फमा हुँदै होइन, अब जापान गएँ, जापानमा पनि दुःख धेरै, पैसा नहुने पनि हुने, तर त्यति दुःख गरेर त यहीँ त हुन्छ नि भन्ने सोचले आयो। तर यहाँ विवश थियो, अलिक कोभिडको टाइममा परेको गर्दा थोरै उयो भएको थियो, र पनि अहिले ठिकै छ, राम्रै, म सेटिस्फाई छु।
कति जति लस्ट हुनुभयो?
अराउन्ड त्यो 3-4 वर्षको पिरियडमा अब 60-70 लाख जति गएको थियो, 70-80 जति माइनस थियो, तर अहिले रिकभर बिस्तारै
ए रिकभर हुनु हुँदैछ अहिले,
हुन्छ अभियसली, किन अब मैले कन्टिन्यू दिएँ नि त होइन, कन्टिन्यू दिएँ।
आशा गरौँ, आशा गरौँ।
अहिले यसो पाठहरूको दाम जस ठिक ठिकै छ।
हजुर
अब यसो यस्तै 2-3 वर्षसम्म 4 वर्ष कन्टिन्यू चल्यो भनेदेखि त्यो मैले लगानी गरेको उस हुन्छ।
रिकभर हुन्छ।
त्यो फेरि यस्तो नि त 70 लाख डुब्यो भन्दैमा त्यो जुन एमाउन्ट होइन त्यो छ नि, त्यो यहाँको मैले 3जना मान्छे पनि राखेको थिएँ, उहाँले एउटा उयो पनि भयो होइन, लाइक रोजगारी पनि भयो।
हजुर ए हजुर हजुर हजुर
अनि जुन 70 लाख पैसा त विदेश होइन नि त, यहीँकै खनिज पदार्थ किनेँ मैले, यहीँ नै होइन।
हजुर
अब उत्पादनमा लगाएँ, अब कति किसानले पाउनुभयो त्यसमा अब यो 2 बिघाभित्र कहिले खेती गर्छ केले के गर्छ, त्यो 80 लाखभित्रकै पर्छ।
ए 80 लाखभित्रकै त्यो पऱ्यो। जस्तो तपाईँले कस्तो महसुस गर्नुभयो कामदार राखेर चाहिँ व्यवसाय गर्दा र अहिले आफै जुन खटिरहनु भएको छ नि, अहिले तपाईँको परिवार नै खटिरहनु भएको होला होइन?
हजुर, यो फागुन 1 गते ठ्याक्कै 1 वर्ष भएछ हामी यहाँ सरेको।
हजुर
यस्तो छ, त्यसमा पनि दुईवटा पोइन्ट, अब इम्प्लोइज वर्कर राखेर काम गर्ने मान्छे राखेर नहुने भने होइन, तर त्यो जुन मेन पावरसँगै हामी पनि साथसाथमा भयो भने त नहुने त हुँदैन होइन।
हजुर हजुर
तर आफू चाहिँ नबस्ने अनि जस वर्करले मात्रै इम्प्लोइजले मात्रै फार्म सम्पिँदेखि चाहिँ त्यो हामी कहिले पनि माथि हुन सक्दैन, त्यो लसमै जान्छ, लसमै जान्छ।
त्यो नसोचौँ।
हजुर, त्यो एक्सपिरियन्स चाहिँ मैले लिएँ। अहिले चाहिँ आफै यो 1 वर्ष भयो, 1 वर्षको पिरियडमा श्रीमती म अब नानीहरू चाहिँ भर्खर केटीमा आएको, अनि एउटा सालीको छोरी छ उता, अहिले चाहिँ घरतिर जानुभएको छ।
हजुर ए
हामी 3जनाले 2जना भ्याउँछौँ यति।
भ्याउनुहुन्छ है?
हजुर, लगभग 30-40वटा माउहरू होला। अनि बच्चाहरू हुँदाखेरि कहिले सिजनमा अहिले चाहिँ सबै ब्याएर बेचिसकेको माउहरू यो साइडको ब्याउने हो।
यो साइड ए यो साइडमा भएको माउहरू चाहिँ भ्याउने हो।
हजुर, ब्याउने कम मात्रै हो, कम छ, र पनि म्याक्सिमम् चाहिँ ब्याएर भर्ना भएको यतापट्टि सबै यो 21 माउ ब्याउँछ जम्मा, फेरि 21 माउ जति चाहिँ भर्ना भएर यो उनीहरू यस्तो अब लाइक एक महिनाभित्र सबै I think 21 माउ ब्याउनेमा अब कहिले तत्काल चाहिँ 2-3 माउ होला, अनि महिना महिनामा बिहाइराख्छ क्या, यो महिना जहिले पनि 3-4 माउ बिहाइराखेको प्लेट हुन्छ।
हजुर हजुर एकैचोटि भ्याउँछ त्यो चाहिँ तिन चार माउ।
हजुर,
जस्तो बिर चाहिँ तपाईँसँग कुन हो?
मेरो यो लोकलको पनि चाहिन्छ, लोकलको माग अर्डर भइबस्छ लोकल।
ए लोकलको पनि राख्नु भएको छ बिर,
अनि मेरो उयो पर हिमसार यो सरी उयो हिमसार उयो ल्यान्डेज पहिला चाहिँ बाख्री बाछा थियो, 2-2 वर्ष 30 महिनामा चाहिँ फेरि हामीले बिट चेन्ज गर्छौँ क्या।
हेम्सायरको र लोकलको बिर छ। हजुर हजुर ए
अब यसको लागि पनि रिप्लेसमा ल्याउनु पर्छ, त्यसमा पनि रिप्लेसमा अब यसको अलिक कम, यो चाहिँ 13 महिनाको हो, 13 महिना लगभग 12-13 महिना थियो एक वर्ष।
यो भन्नाले
यो चाहिँ ल्यान्डेज यो चाहिँ 13 महिना लगभग पुग्छ।
ए यो चाहिँ
यसले चाहिँ अब अझै पनि 19 महिना जति राख्दा हुन्छ।
ए अब 19 महिना जति हुन्छ।
हजुर, 19 महिनापछि यसले चाहिँ के गर्नै पर्छ, निकाल्नुपर्छ, लाइक अब अर्को ल्याउनुपर्छ त्यसमा।
हजुर तर तपाईँको अनुभव मलाई गजब लाग्यो, किनभने तपाईँले त यिनीहरूलाई प्रशस्त घाँस पनि खुवाउनुहुन्छ क्यारे होइन?
हजुर, यस्तो छ, अब मल भएर अब हामीले हरियो घाँस लाउनु सक्यो भनेदेखि 20% दन्न अन्न दिएर पनि 70% 60-70% घाँसहरू दिएर पनि यो सुँगुरहरू होइन हामीले यो गर्नु पाल्न सक्दैन रहेछ, किनकि अब
तपाईँले यिनीहरूलाई जस्तो अब चारोहरू घाँसहरू, जस्तो यो घाँस छ नि हाम्रो, यही घाँसहरू दिँदा पनि प्रायः काँचै दिनुहुन्छ कि पकाएर दिनुहुन्छ?
हजुर यसले त काँचो दिँदा पनि हुन्छ, पकाएर दिँदा पनि राम्रो हो, तर दाउरा नहुँदाखेरि यसलाई काटेर चाहिँ मिसिन छ त्यहाँ घाँस काट्ने, त्यसलाई मसिनो बनाएर दिँदा चाहिँ राम्रो।
हजुर हजुर
तर इभन अब हामीसँग घाँस दाउरा छ भने दाउरा पकाएर दिँदा राम्रो, पकाएर दिँदा अझै राम्रो।
पकाएर दिँदा पनि राम्रो।
तर यो मेथु घाँस, यो बेथु घाँस के भने यो चाहिँ यिनीहरू चाहिँ प्रायः काँचै पनि दिन्छौँ हामी, तर समय भयो भनेदेखि पकाएर अलिकति खपत हुन्छ नि त, लाइक केही खेर जाँदैन त्यो राम्रै।
हजुर यो चाहिँ काँचै दिनुहुन्छ? हजुर सबै पकाएर दिनु, प्रायः सम्भव हुँदा चाहिँ पकाएरै दिनुहुन्छ।
हजुर, सम्भव हुँदा हामीसँग फुर्सद हुँदा त हामी पकाएर दिन्छौँ।
अनुमानित तपाईँको यहाँ अहिले कति जति माउ होला यहाँ र अर्को खोरमा गरेर?
ठ्याक्कै यो अहिले माउको लागि राखेको त बच्चा अहिले कोरोलाहरूदेखि लिएर 35-40 माउ होला, अब 40-40 जति होला लगभग, गन्तीको पनि गर्नु चाहिँ यो परतिर गरेर त्यति होला, माथिको लोकल सबै गरेर है।
35-40 माउ छ अहिले। हजुर ए सबै गनेर।
हजुर, माउहरू मात्रै, अब बच्चाहरू त अलिअलि होला, अस्ति बिच अलिक माउ त्यति, बच्चाहरू चाहिँ 60-70 वटा।
तपाईँले जस्तो यहाँ चाहिँ विकासे पाल्नुभयो, लोकल पनि फाल्टै पाल्नु भएको छ कि?
हजुर हजुर, यो लोकल चाहिँ अलिक माथि माथि छ, लोकल पनि एक दुईवटा यहाँ छ, तर म्याक्सिमम् चाहिँ माथि राख्छौँ।
हजुर
हजुर, तल माथि गरिराख्छु, अब कहाँ कम्पलेमा हुन्छ होइन, अब यहाँ खाली खाली यहाँ खाली भने नि यहाँ बिहा धेरै भने माथि पनि छ मेरो स्टोक, त्यहीँ गर्छु होइन।
म्याक्सिमम् माथि नै राख्नु भएको छ। हजुर हजुर।
यहाँ पनि छ लोकल दुई चार म, तर अब यहाँ खोलो पुगेर माथि लानै पर्छ। त्यो चाहिँ दुईवटा पार्ट म अब त्यो आफ्नै आफूले दिमागले दिमाग हेर्नुपर्छ हजुर।
ए ए ए त्यसरी मिलाउनु भएको छ।
यहाँ खोर पुग्दैन कि यो पट्टिको यताको चाहिँ सबै मेरो 8 माउ मात्रै भ्याउँछ क्या भ्याउँदाखेरि।
हजुर हजुर
यो चाहिँ स्पेस यसले प्यासेज छैन, उनी चाहियो।
हजुर।
यो पनि हटाउनु पर्छ मैले। यो चाहिँ भ्याउँछ अनि पाटा सुत्छ।
ए हजुर।
त्यो पहिला हामीले अलिकति प्लानिङ नगरेको यस्तो भएको, अनि माथि तल गरेर 40 मा एभरेज 40-45।
40। तपाईँलाई यो तपाईँको जुन यो खेती अब यहाँ उत्पादन हुने अन्न होइन, अनि चाहिँ यो घाँसहरू गर्दाखेरि दानाहरू चाहिँ कतिको किन्नुपर्छ अहिले?
हजुर। दाना यस्तो छ, मैले जब सुँगुर आज ब्याउँदैछ है, भोलि ब्याउँदैछ भनेदेखि चाहिँ बिटको दाना, निहोप दाना दिन्छु है, एकदम राम्रो छ यो।
हजुर।
तपाईँको च्यानलबाट पनि थाहा होस् होइन, किसानलाई चाहिँ लाभदायक छ यो दाना।
हजुर।
मैले थुप्रै दाना चलाएँ, विजय, उत्तम, बिहानी होइन, सर्वोत्तम।
हजुर।
हुन त उनीहरू मैले डोनेसन गरेको होइन, र मैले मेरो एक्सपिरियन्स चाहिँ अहिले निहोप दाना चाहिँ मेरो जुस पाठाहरू माउहरू राम्रो प्रडक्ट भइरहेको छ। अनि बिहा आज भोलि ब्याउँछ, आजदेखि चाहिँ हामी त्यो निहोप दाना दिन्छौँ भनौँ न।
हजुर। ए
अरू चाहिँ अरू बेला चाहिँ अब मकैहरू यहाँभित्र मेरो मिल्छ, मकै, धान, अब विविध अब पिनाहरू, अनि अलिअलि भयो भनेदेखि चक्करहरू मिसाएर हामी अलिक कम खर्चमा होस् भनेर चाहिँ ब्याउँदाखेरि ब्याउने टाइममा चाहिँ ब्याइसकेपछि हामी पर्पल दाना दिन्छौँ।
हजुर।
अरू बेला त यस्तै हो भुसहरू होइन, त्यस्तै यस्तै हो खरे अब खुवाउँछौँ भनौँ न।
हजुर। तब यो लगभग यो लट तपाईँले बच्चाहरू बिक्री गर्नुभयो नि, कति जति बच्चा चाहिँ बिक्री गर्नुभयो?
हजुर
एक लटमा कति जति भयो?
यस्तो छ, यसमा अब ठ्याक्कै 2 महिनाको पिरियडमा 100 एराउन्ड बच्चा बिक्री भयो। अहिले हजुर अहिले पनि अब कोही जन्मिँदैछ, कोही अब 1 महिनाको भयो गर्दाखेरि यसमै होला, यहाँ अहिले 60-70 पिस होला।
2 महिनाको पिरियडमा? हजुर। हजुर।
अस्ति बिचमा अब 100 पिस चाहिँ बेच्यौँ।
ए 100 पिस चाहिँ बेच्नु।
हजुर यसमा फेरि 21 माउ जति ब्याउने छ होइन। अब कोहीले फेरि अब तत्काल अब सानो मिसनै भइरहेको छ, रोलिङ भइबस्छ।
हजुर।
स्टार्टिङमा चाहिँ अब कोराले हाले, कोराला ल्यायो अनि हालेर चाहिँ 9-10 महिना चाहिँ सुको पैसा देख्दैन होइन, 1 रुपियाँ पनि हुँदैन।
हजुर।
अब जस्तो 10-11 महिना जब कोराला पुगेर भएन भएपछि चाहिँ त्यो चारोको पैसा चाहिँ हामीले जेबाट निकाल्नु पर्दैन रहेछ।
अनि अलि अलि आशा पनि हुन्छ होइन?
सुरुमा त गाह्रो हुन्छ नि त होइन। हजुर हुन्छ, 2 महिनाको पाठा 10 महिना पुऱ्याउँदा त 8 महिना त्यसले खान्छ नि त होइन।
हजुर।
खाँदाखेरि अलिकति लस भयो जस्तो हुने अलिकति हुन्छ र पनि अब अहिले ठिकै छ।
रोग व्याधिहरू चाहिँ कतिको सामना गर्नु परेको छ तपाईँले?
मेरो यस्तो छ यहाँ अब अलिकति मेरो हाम्रो शान्त ठाउँ होला होइन, एक त पानीहरू पनि राम्रो छ हाम्रोमा, अनि त्यति साह्रो धेरै क्षति चाहिँ भएको छैन, एउटा दुइटा भइ नै हाल्छ अभियसली।
हजुर।
र पनि यसमा अब त्यही त हाम्रो गभर्मेन्टको पनि समस्या छ अलिकति, यो ठ्याक्कै यो रोग पत्ता नलाग्ने होइन।
हजुर। हजुर।
अब सरहरू जस्तै भेटेनरी आएर पनि ठ्याक्कै यो रोग भनेर पत्ता नलाग्ने क्या, त्यसको भेरिफिकेसन चाहिँ गर्नु नसक्ने, अनि त्यही हो।
हजुर।
तर त्यति मेरो ठुलो क्षति भएको छैन। अब अस्ति हामी सातरे प्रदेशको होइन मिटिङमा गयौँ, उहाँहरूको चाहिँ खरबौँको मोरे खाली नै भयो।
हजुर।
कुलुङ फार्मकै तपाईँको अस्ति भन्नुभयो होइन 17,000 कति हजार भएको अहिले 12 माउ छ अरे क्या, त्यस्तो चाहिँ भएको छैन भने किन हाम्रो खुला एरिया छ होइन, सफा पनि छ हाम्रो, किनकि पानी पनि फेरि हाम्रो चाहिँ ठ्याक्कै यहाँ अब मेरो यो मिटरकै पानी हो।
हजुर। हजुर। ए सबै मिटरकै पानी हो?
हजुर लेटाङ नगरपालिकामा जे पानी खान्छ त्यही पानी मैले यो जोडेको छु।
ए ए हजुर।
हजुर यो त्यही भएर यो बच्चाको तल माउले माथि खान्छ होइन, सबै यो चाहिँ आफूले मान्छेले खाने, मान्छेले पिउने पानी नै हो।
हजुर।
अनि उहाँहरूको चाहिँ त्यो अस्ति भन्दाखेरि मेरो चाहिँ त्यस्तो क्षति भएको छैन।
ए ए
उहाँहरूको एउटा पोखराको अनि एउटा चिकनको एउटा उता अनि कुलुङ थुलुङ फार्मको त कुलुङ फार्मको त सखा भयो नि त। अनि अस्ति हामी प्रदेशले बोलाएर यो गएको थियौँ, उनीहरूको एक्सपिरियन्स उनीहरूको अनुभव सुनाउँदा चाहिँ मेरो चाहिँ क्षति भएको छैन खासै, नर्मली।
हजुर। ए त्यति क्षति बेहोर्नु परेको छैन।
हजुर एउटा दुइटा मर्छ होइन, अवश्य अब ठिकै छ, त्यो सामना गर्न सकिन्छ।
हजुर। अहिले त अब यिनीहरूलाई पाल्दा पाल्दा आफूलाई पनि केही त महसुस भयो होला होइन? भनेको सामान्य बिरामी भएको चाहिँ आफै पनि पत्तो पाउनुहुन्छ?
हजुर म नर्मली ट्रिटमेन्ट गर्छु। अब यो यसले पखालाहरू होइन, अब यो जुकाको अनि यो एलर्जी चिला लुतो भन्छ होइन, लुतोको अब जब सुँगुर पाटा छुट्याइसकेपछि भोलि म लुतोको दिन्छु अनि जुकाको दिन्छु होइन।
हजुर। हजुर हजुर। हजुर। हजुर।
अब त्यही हो। अब नर्मली अब म अलिक डिफिकल्ट ठुलो रोग आए चाहिँ अलिकति गाह्रो भए चाहिँ म भेटेको बनाउँछु, नत्र यहाँभित्र चाहिँ आफै गर्छु, सबै आफै गर्छु।
आफै गर्नुहुन्छ है?